वही बात त छ।
कस्तो नराम्रो गरी कुटो भने मलाई त त्यो रियाक्ट त्यो अर्को कुन चाहिँ विदेशी मामा
अरे यार झ्याप्रे आइहालेको थियो नि त झन् मारिहाल्छ होला यार।
होइन, त्यो खोलेश्वरको बुढी चाहिँ के बाँकी चम्ची चम्चीले यहाँ टाउका ठङ्का ठङ्गाएर एउटा फुलौरै उठाइदियो।
अरे उसको त जाल या के बोलिहाल्छ नि, डङ्गे दिइहालेको थियो, यत्रो उठाइदिइहालेको छ।
धन्न भागिहालेर बच्छ, न त ज्यान मार्ने हिसाबले आकार छ नि तिनीहरू।
अरे
तपाईँहरूको अनुहार त पुरै थाके जस्तो देख्छु। अस्तिको भिडन्तले हो कि यो प्रान्तको कुरा मिलाउँदा मिलाउँदा हो कि क्या हो?
अरे जो भिडन्तको बात जो गर्नु भएको छ न, ओ दिमागमा छ, बातमा गरिलिनुको छ। दोस्रो बात जो गरिलिहाल्नु भएको छ न, अनुहार थाकिलिएको छ। मेरो अनुहार त पुरापुरी फ्रेस छ, दोबाटेको अनुहार थाकिलिएको हुन सक्छ। बरु एउटा कुरा तपाईँले यो हाम्रो जो थाकिलिएको देख्नु भएको छ नि, तपाईँको आँखा चाहिँ पाकिलिए जस्तो छ।
आफू त बाठो मान्छे, कसले भन्यो मेरो अनुहार थाकेको छ? कसले भन्यो मेरो अनुहार थाके जस्तो देखिन्छ? हेर्नु श्यामसुन्दरजी, यो ज्यानले अझै पनि सिङ्गो पहाड सिङ्गै मधेस बोक्न सक्छ। यदि कसैले पहाड र मधेसलाई टुक्राउनु खोज्यो भने यताको ओलीलाई भनेर उताको जोलीलाई कुरो पुऱ्याइन्छु।
अरे दोबाटे भैया, तिमीले हामीलाई के सम्झिलिहालेको छ, कमजोर सम्झिलिहालेको छ? जो म यहाँ छु न मान्छे, एउटा प्रान्त सिँगी हलाइदिइहाल्छु।
ठुला कुरा नगर श्यामसुन्दर, एउटा सानो कोक्रो हल्लाउन नसकेर अहिलेसम्म बिहे गर्न सकेका छैन, प्रान्त हल्लाउँछु रे। तिमीले अरू चाहिँ होइन, धोती चाहिँ राम्रैसँग हल्लाउँछौ आगे आगे गर्दै।
तपाईँहरू मात्रै बोलिरहने कि अब म पनि बोलौँ?
कस्ता कस्ता हुन्छन् हौ मान्छे पनि। तपाईँलाई बोल्न कसले मुख छोपेको छ र? बोल्नुहोस् न श्यामसुन्दरजी, उहाँले के बोल्ने रे, बोल्न दिउँ त उहाँलाई।
बोलिहाल्नुको छ तपाईँ।
तपाईँहरूलाई पहिले कविता सुनाऊ कि प्रश्न सोधौँ?
कविताको बात जो गरिलिहाल्नु भएको छ नि, यो दिल बहुत खुस भइहालेको छ। पहिले कवितै सुनाइदिइहाल्नुहोस्।
लिम्बुवान र खम्बुवानको कुरा उठिरहेछ, हिन्दू अनि खस राज्य कता छुटिरहेछ?
ए हामीलाई कविताबाट प्रश्न, हामी पनि के कम कविताबाटै दिन्छु ल म।
दिनेको छ।
लिम्बू वान छ, खम्बु टू छ, हिन्दू थ्री छ, खसलाई फ्री छ।
वर निर्मलापति यहाँ पनि हाम्रो समुदायलाई पुरै अपमान गरी लिइहालेको छ। अब आन्दोलन गर्नु छ, यो आन्दोलनको आगो कहाँ छ?
शान्ति शान्ति शान्ति। तपाईँले नियमापत्ति भन्नुभएको होला, निर्मलापत्ति भन्नुहुन्छ, कस्तो?
आफू त बाठो मान्छे, यता निर्मला पति भनेर निर्मल निवासलाई फकाउने, यता शान्ति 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 भन्दै समाचारको खेती गर्ने। यस्ता झारेझुरे कुरामा अल्मलिने मान्छे हो म? मेरो आफ्नो मिसन छ। Okay, bye bye.
अरे दोबाटे भाइ, म पनि तपाईँ जस्तोको फोकटे कुरा सुनेर बसिलिने मान्छे हो र दोबाटेसँग गएर आगे आगे गर्नुको छ।
अरे त्यसै बटारिएर हिँड्छन्, मेरो पुरै कुरा सुनेनन्, अब कसलाई सोध्नु?
के को सोध्नु, कसलाई सोध्नु? यो सोध्न मिल्ने कुरो हो र सोध्नु? त्यो पूजाले यो मेरो जीवनमा बारम्बार भुइँचालो ल्याइराखेकी छे। त्यो भुइँचालो रोक्न भित्रै पुगेर प्लेट मिलाउन मिलाउन लाग्दा त्यो खोलेश्वर पराकम्पन, त्यो करुणा पराकम्पन हुँदा हुँदा यो ओथारे पराकम्पनले पो मलाई त फसाउँदै पार्यो बा। यो बुढी खोलामा बसेर यो बुढोले त्यो बुढी कन्या कति आश गर्नु होइन। यो पूजा र भुइँचालो त उस्तै उस्तै भयो त। भुइँचालो आयो भन्दा गइसक्या हुन्छ, भुइँचालो गइसक्यो भन्दा आइराखेका हुन्छ।
हिँड्यो त जसरी नि खोज्नै पर्यो नि।
हामीले खोजेको ठाउँ आइपुगेछ त। हाम्रो घरमा चर्पी छ, हामीलाई यसमा गर्व छ। ए पेट कटक्कै खाइरहेको बेलामा चर्पी जाला पाइने भयो। पानी पो कता छ अब?
हो, पेट त मेरो पनि कटक्कै खाइरहेछ मामा। धारा त्यहाँ छ, पानी खापो मामा।
हो थापु थापु कि के? ल ल ल ल जो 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 ल पेट कटक्कै खाइसक्यो नि मरेर
पानी छिटो आउँदैन त मामा।
पानी पानी नै आउँदैन त के किन्ने हो?
के भएको?
होइन यो के हो? चर्पी छ, धारा छैन, धारा छ, पानी छैन। नेपालको चलन के हो यस्तो? यो के किन्ने
मामा? बडा समस्या हुने भयो कि डाँडातिर जाने त? डाँडातिर
डाँडातिर जाँदा त हुन्थ्यो, फेरि त्यो पोलले झिस्नु कि भिस्नु पर्यो भने बिजोग हुन्छ त। के किन्ने?
अब जेसुकै पर्छ उतै जानुपर्छ, के गर्ने? आपत परेको हिँडिहाल्नु मामा।
बल्ल सन्च भयो।
सन्च त सन्चै भयो मामा, तर हामीले त्यो बिस्टाको ठाउँ अर्काकै प्रान्त पऱ्यो भने त हामीलाई गाह्रो पर्ला फेरि।
के को गाह्रो पर्नु? अहिले पानी आयो भने पेट त चिप्लेर हामीले बिस्टाको तल पुर्याइहाल्छ नि अर्कै प्रान्तमा। के किन्ने?
खुब भाषण गर्ने, यो सब कुरा छोडिदिउँ क्या मामा। आजको प्लान के हो, विषय के हो, त्योतिर लागौँ न।
लाग्न त विषयवस्तुतिरै लाग्ने हो, प्लानतिरै लाग्ने हो, तर यहाँ अहिले फेरि भित्ताको नि कानुन छ भन्छन्, पाखा पखेराले सुन्यो भने के गर्नु? जाउँ अगाडि बढौँ, पर गएर कुराकानी गर्नुपर्छ। लु जाउँ, लु जाउँ।
लु राम्रो, यत्रो रुखको टुप्पोमा चढेर हेर्दा पनि त्यसको भिनाजुको घरै देखिँदैन। होइन, त्यसको भिनाजुको घर चाहिँ कहाँ छ? त्यसले मलाई आज भेट्यो भने मार्छ। चाचा हुई। लु राम्रो, के छ डन्जी? लागेछ त गन्जी। त्यसको भिनाजुको घर चाहिँ कहाँ छ?
को त्यसको?
चार खुट्टेभन्दा माथि, दुई खुट्टेभन्दा तल।
त्यस्तो त चिम्पान्जी मात्रै हुन्छ।
लु राम्रो, चिम्पाङ्जी जस्तै छ। त्यसको भिनाजुको घर कहाँ छ?
आफ्नै भिनाजु 15 वर्ष भइसक्यो हराएर नभेटेको।
ए, तपाईँको भिनाजु हराएकै 15 वर्ष भइसक्यो। लु राम्रो,
राम्रो, मेरो भिनाजु तँलाई पो मैले जानेको छु।
लु राम्रो, लु राम्रो, डन्जी छोडिदिनु न डन्जी। लु राम्रो,
तँ जस्तो भुजेलो कुटेर के फाइदा लुचा।
खुब भाषण गर्ने मामा, आजको प्लान चाहिँ के छ नि?
आजको प्लान ह्याप्पी मुडको छ ऱ्याक ब्रो। तपाईँ पनि
अब भन्दै नभनिकन के को खुसी नि, सर्पले भ्यागुतो भेटे जस्तो।
ह्या ऱ्याक ब्रो, तपाईँ हामीले त आँ गर्दा अलङ्कार बुझ्नुपर्ने, कस्तो कुरो नबुझ्यो। अस्ति दोबाटो टक टुक हानेको थिएन हो, त्यसैमा ह्याप्पी हुने के किन्ने?
अब त दोबाटे पा भ्यागुतो पनि हुन सक्छ क्या, सर्पको मुखमा आँट्दै नआँट्ने। फेरि कुखुराको मुखमा कुबिन्डो भयो भने के हुन्छ त?
ए ऱ्याक ब्रो, त्यति पनि थाहा छैन? कुखुराको मुखमा कुबिन्डो भयो भने कुखुरै कुबिन्डो हुन्छ नि। अनि के भएको छ तपाईँलाई आज? घरि कुखुरा सर्प भ्याउतो पा के भनिरह के किन्ने?
हो मामा, किन्ने नै हो क्या। त्यो दोबाटे र श्याम सुन्दरलाई कुटेको उपलक्ष्यमा कुखुरा नै किन्ने। त्यो कुखुरालाई किनेर लातालुतो झाताचुतो पातापुतो बनाएर तेलमा फ्राई गरेर ज्याम ज्यामी हान्ने। तर कुखुरा चाहिँ कहाँबाट किन्ने मामा?
ए तपाईँ चिन्तै नगर्नु न, कुखुराको लागि त ओखरे बाला सम्पर्क गर्नुपर्छ। पख्नु है त, म सम्पर्क गरिहाल्छु।
हो हुन्छ हुन्छ।
पख्नु है, रिङ जाँदैछ रिङ।
जग्गा यही हो, पर्खे फोन पो आएछ। कसले गरेको रहेछ यो?
हेलो
त्यो विदेशी मामा रहेछ मामा। पखे यसको म। हेलो,
हेलो, ओखरे बा, तपाईँसँग कुखुरा छ कि किन्ने हुँ?
कुखुरा चाहिँ होइन, दुई तिनवटा मान्छेको जिउको टुक्रा चाहिँ छ। हुन्छ,
वाट, कि किन्ने हुँ?
अब तेरो टाउको हुन्छ पोट। हाँसेको चाहिँ कस्तो हुँदैछ त, मिल्दैछ होइन? हो विदेशी मामा, 24 घन्टाभित्रमा 1 लाख रुपियाँ तयार पार्नुहोस् भने भ्वाक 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 उम्लिँदै गरेको पानीमा तँलाई पनि चोबलेर कुखुरा भुत्ला यस्तो भुत्लाइदिन्छु।
हेलो हेलो,
के भयो मामा?
धम्की आयो, धम्की।
धम्की? यस्तो खालको धम्की आयो यो उमेरमा भने त फाक्कै हुन्छ नि त मामा।
ए वाला धम्की होइन के, यहाँ त ओखरे बाटो धम्की आयो। 1 लाख रुपियाँ दिएन भने कुखुरा पोले जस्तो पोल्छ अरे कि किन।
भिनाजुको घर कहाँ छ? मेरो भिनाजुको घर कहाँ छ भनेको सबैले भनिदिँदैन। यो त सुतेको पो रहेछ। कसलाई सोध्नु होला अब यस्तो मान्छेहरू त यता भोलि भोलि। त्यसलाई गएर सोध्छु, त्यसलाई चाहिँ थाहा छ कि?
आफू त हातमा रिस भएको मान्छे, यसको त दुईपट्टि नै पो क्यामेरा रहेछ त। लु यसो गरेर खिच्नलाई त सेल्फी कि के भन्छ, तर म पनि डेङ्गा एउटा हानिदिउँ न त।
थाहा छैन मलाई, फोटो खिच्ने भन न।
फोटो खिच्ने त भनेको, तर म पनि एउटा हानिदिउँ पठाइदिउँ।
यहाँ पो छन् कि बाबै? जाउँ हेर्नु।
खबर म जान सक्दिनँ।
तिमी त्यहीँ बस नि त, त्यहीँ बस। ज्यान त तलै तान्ने जस्तो छ तिम्रो, अनि के चढ्न सक्थ्यो? यहाँ पनि छैनन् बुढा।
त्यहाँ पनि छैनन्।
कति खोज्नु, म त दिक्कै लागिसक्यो। यो सब तिम्रै कारणले गर्दा भएको। ती पितृभएका बुढालाई म जिन्दगीभरि बिहे गर्दिनँ भनेर किन भन्नु पर्थ्यो?
के थाहा त त्यो नखरमौलीको लागि बाउले ज्यानै फाल्छन् भनेर। कति हाम्रो ठुलोबा मर्न त मरेनन्।
के थाहा, प्रेम र युद्धमा जे पनि ठिक हो भनेर अस्तिदेखि पर पर कुद्थे। त्यति राम्री केटी पाएपछि मर्न पनि ठिक हो भनेर बा लौका रुखमा झुन्ने जस्तो झुन्डिरहेछन् कि बा अहिलेसम्म भिरबाट हाम फालेर मरिसके कि?
अब के गर्ने त खबरे?
पहिले फोन गर्ने, फोन गर्दा उठो भने केही नगर्ने, उठेन भने पहिला हरियो बाँस ठिक पार्ने, शङ्ख बजाउँदै बुढाको लास खोज्न जाने नि।
फोन त म खबरे ठुलाबालाई गर्नु पर्यो नि।
फेरि कसले फेरि फोन पो गर्यो त?
होइन, किनेको एक दिन भएको छैन, कतिलाई नम्बर दिन भ्याएको? अब हाम्रो शर्त अनुसार यो फोन म उठाउँछु। कहिले यहाँ कति म उठाउँछु।
यसले म आफै बोल्छु। कति मजा आइरहेको थियो बोल्नलाई, कस्तो यसले दिँदै दिन्न।
कता हौ? हेलो,
तपाईँ को हो?
फोनवालाको बुढी।
भनेपछि बुढाले बिहे गरेछन्।
ओइ नखरमौली त कहाँ छेस्?
के अरे के अरे? मुख समारेर बोल्ने, अर्कालाई त्यतिकै नखरमाउली भन्छस्?
पहिला त चाहिँ कहाँ छेस् त्यो भन्न।
म मेरै बुढासँग छु। किन तँलाई आरिस लाग्यो?
आरिस त तैँले पो गरेकी छेस् त सम्पत्तिको। सम्पत्ति खान पाउँछु भनेर बिहे गरेकी होलिस्। म भन्नेसम्म सम्पत्ति कसरी खाँदी रहेछस् म पनि हेर्छु।
हेलो हेलो, बोल्दिन त। हेलो, होइन, यो फोन गर्ने चाहिँ को हौ?
आमा आमा आमा,
आमा? अघि नै भन्नु पर्दैन त आमा भनेर, त नै भनेछु। फेरि बुढीको बेहोरा त कहाँ रहेछ र, जस्तो छोरो त्यस्तै आमा।
आफू त हातमा रिस भएको मान्छे, अनि के भनिन् त आमाले?
के भन्नु नि, सम्पत्ति खान पाउँछु भनेर मैले तिमीसँग बिहे गरेको अरे। के के न सम्पत्ति भए जस्तो।
खोइले खोइ ठुलेमा चाहिँ रचिन् नि, आमा होइन ठुलेमा रचिन् र त यसो भनिन् त। हो ठुले आमै हो।
अरे दोबाटे भैया, वो चार आदमीको थिचोमिचो कति दिनसम्म सहनुको छ? वो चार आदमीको जो छ न आगे आगे गर्नुको छ।
गरे हो आगे आगे, त्यही चारजना मान्छेले कुटेर यहाँसम्म आइपुग्नु परेको छ। आफू त बाटो मान्छे कसरी गर्छौ आगे आगे?
अरे ओखरे बाला भनी लिएर वो छानबिन आयोग गठन गरिलिनुको छ,
त्यस्ता आयोग त नेपालमा कति बने बने, तिनै आयोगले बनाए जस्तै चित्त नबुझ्ने प्रतिवेदन आयो भने नि
उसको च्यात्नुको छ, जलाउनुको छ, उसको बातमा जो छ न आगे आगे गर्नुको छ।
त्यहाँभन्दा त के जाने छौ र तिमीले?
आफू त बाटो मान्छे, ल फोन गराउ खरेलाई।
ए, एक मिनट, फोन त गरिहाल्नुको छ। ओखरे बा, हेलो ओखरे बा, हामीले पिटाइ खाइलिएको छ, जो पिटिहालेको छ न उसको विरुद्ध आयोग गठन गरेर ओलोको आगे आगे गर्नुको छ।
1 लाख रुपियाँ ठिक पार्नुहोस् भने तँलाई पिट्ने मात्र होइन, बाँधेर कमिलाहरू सब हालिदिन्छु। बिहानै हुन्छ कि तँलाई घिउ कमिला हुन्छ कि तँलाई रोटे हुन्छ कि कमिला खनाएर नरन पास्नी बिहे र तेरो डिभोर्स शुद्ध गराइदिन्छु। अब कसको गर्नु, आफू त हातमा रिस भएको मान्छे, ठुलेमाको ठुलेमाको। अब अंश दिन्छु भन्न ढाँटे कि ढाँटै छिन्, अब यति नधम्काए त कहाँ दिन्छन् होला र।
ल ल, ए श्याम सुन्दर, के भयो? फोनमा सुन्दै थियो कुरो, बेहोस भएर लड्यो, के भयो?
अरे दोबाटे भाइ, मेरो बचाइलिनुको छ यार।
बचाइलिनुको छ यार, के भयो? के भन्यो खरेले?
अरे त्यो खरे जो छ न भोलि लिइहालेको छ, कमिला लगाइदिइहाल्छु, ब्यागै लगाइदिइहाल्छु, रोटे लगाइदिइहाल्छु।
ए त्यसले कमिला लाउने, त्यसले कमिला ब्यागे रोटे लाउने।
अरे 1 लाख रुपियाँ पनि मागिहालेको छ।
त्यसले यो बुढा सुबाको यति लामो पुच्छर भएको ढेँडो देखाएको छैन क्या? त्यसलाई त ढेँडो सिधै लगाइदिने हो। के भयो? के को डिमान्ड गर्यो?
अरे ओखरे जो काका थियो नि, अब त डाका भइलिहालेको छ यार।
ए त्यसले 1 लाखको डिमान्ड गर्यो हामीसँग। ओ खरे कहाँ छ? ओ खरे कहाँ छ?
पूर्जा माग्यौ तिमीले, मैले दिनुपर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। देऊ कि भनी खोली हेरे दराज नै उगारी, मान्दै मान्दिन किन होला हो थारी। मेरी पूजा, मेरी पूजा।
के हो ठुलोबा, के को तमासा हो यो? खोइ त नखर माउली कहाँ छे?
कुन नखर माउली भन्छे? धरो धर्म छोरी, मलाई केही थाहा छैन।
किन डाँट्नुहुन्छ ठुलोबा? अघि तपाईँलाई फोन गर्दा त्यसैले उठाएकी थियो, हो कि होइन भन खबरे?
हो हो, त्यसो पो।
यहाँ खोइ खोइ त्यो नखर माउली
हेर छोरी, त्यो पूजासँग लभ पर भनेर त्यो खोलेश्वरकी बुढीले मसँग साह्रै आँखा लगाएकी छे। त्यसलाई बिहे गर्नुहुन्छ, मलाई बिहे गर्नु हुँदैन भनेर मसँग न्यु खोजेकी खोजेकै छे। त्यही न्यु खोज्दा खोज्दै मेरो मोबाइल पनि त्यसैले लगेकी छे।
लु कुरा त्यसो रहेछ, हिँड खबरे जाउँ खोज्न खोज्न।
जाउँ हिँड। बुढाको छेउमा के बसिराख्नु?
लु भन, यत्रा घर छन्, कुन कलरको घर तेरो बिहा घर भन् त, म तँलाई त्यही पुऱ्याइदिन्छु।
सबै घरहरू उतै उतै छन्, कसरी चिन्नु मेरो भिनाजुको घर?
ए त चिन्दैनस्? चिन्दैन भने ऊ त्यो एउटा बाँदर छ नि, त्यसलाई सोध।
बाँदर, ए बाँदर, मेरो भिनाजुको घर कहाँ त हो?
त यस्तो बाँदर भन्दा पनि तल्लो स्तरको मान्छेसँग के गफ गरेर समय बर्बाद गर्नु?
भन्दिन्न भन्दिन्न, मेरो भिनाजुको घर कहाँ त?
म गलिसकेँ, म मात्रै गर्न त पनि गर्न हौ।
म झन् गरेर त यहाँ हैरान भएर बसेको त।
लु यसले गर्दा आजै कामबाट निकालिदिन्छन् जस्तो छ।
होइन, अलिकति लाज शरम छैन? त्यस्तो उमेरको मान्छेसँग पिन्न खान पहिला जान आँट्यो कि?
होइन बुढा, यसले के भन्ने कि?
कस्तो कुरो नबुझेको, आफू त फेरि आत्मरिस भएको मान्छे। सासु क्या सासु, पिन्न खाने उमेरमा पहिला जान आँटेको थिएन रे क्या अघि फोन गर्ने सासु।
के को सासु? ओखरे बासँग तिमी नै पहिला जान आँटेकी छेउ अरे।
जे पाए त्यही भन्ने होइन नि, मुख सुख च्यातेर यो घाँटी मात्रै राखिदिन्छु नि। होइन, तँसँग म पहिला जान आँटेको भनेर के प्रमाण छ?
प्रमाण तिमीहरूसँग भएको मोबाइल छ।
बढी कुरो गर्छिस्, यहाँ मुनि आइज, यहाँ मुनि आइज। अब को कोलाई के के गर्नु पर्ने कोसँग प्रमाण छ अरे? मोबाइलको प्रमाण कोसँग छ? कसले भन्यो तिमीहरूलाई यो मोबाइल मेरो होइन भनेर?
म भन्छु त्यो मोबाइल तेरो होइन भनेर।
त्यस्तो त चिम्पाङ कस्तो यो चिम्पान्जी होइन?
स्लोमा भन्नु।
ल मोड रोल। के भयो मामा?
फोनै आएको छैन।
एकछिन
कन्टिन्यू। एक्सन।
अब के गर्नु खबरे?
एक्सन।